नेपालीहरूमाथि गरेको यो थिचोमिचो, यो अन्याय, यो अत्याचार, उनीहरू दबाइएको बेलामा, अङ्ग्रेजले दबाइएको बेलामा पृथ्वीनारायण शाहले भनेका थिए, हिन्दुस्तानको शिर झुकाइराखेका छ अङ्ग्रेज बादशाहले भनेका थिए। जब उनीहरू स्वतन्त्र भए, उनीहरूले त्यो नीति, अङ्ग्रेजको नीति त्यागेनन्। हामीमाथि बारम्बार अन्याय भइराखेका छ। हिन्दुस्तानीहरू पनि लाखौँ हिन्दुस्तानीहरू नेपालमा आएर बाँचिराखेका छन्, लाखौँ नेपालीहरू हिन्दुस्तानमा गएर बाँचिराखेका छन्। हिन्दुस्तानीहरूले राज संस्था हुँदा र नेपालीहरूकै बुद्धिले चल्दा हिन्दुस्तानका विरुद्ध कहिले पनि नेपालीहरूले दुर्भावना राखेको थिएन। उनीहरूले नामै लिने हो भने यहाँको यो बाबुराम अनि अहिले अस्ति भर्खर चुनाव लड्न आएको चितवनको अर्को भगौडालाई गोर्खालीले भोट हाल्यो, नेता बनायो। ती दुईजनालाई दिल्लीमा पालेर सेना र प्रहरीका ब्यारेक हानेर आएकाहरूले ल्याएको व्यवस्था यही होइन, कसले बुझ्ने हो? त्यसो भएको हुनाले म योभन्दा बढी नबनाऊ। वक्ताको रूपमा भए मलाई थाहा थियो कति भन्नुपर्ने थियो यिनीहरूलाई, बदमासहरूलाई। त्यसो भएको हुनाले यी बदमासहरूले बर्बाद बनाएको देश जोगाउनका निमित्त, त्यसो भएको हुनाले हामीले कमजोर आफूलाई ठान्न हुँदैन। अब मैले एक दुईजना मेरा आदरणीय मित्रहरूलाई प्लिज मलाई माफ गर्नुहोला भने माफी मागेर वक्ताको लागि रोकेँ। म अब यो देश समाप्त कसरी हुन्छन् भन्ने भए भन्ने विषयमा मलाई एउटा मिटिङमा जब चाहिँ भाइ राजा पाण्डे सरले भन्नुभयो, म झसङ्ग भएँ। मलाई लाग्छ यो देश सिद्धिसकेको छ, घोषणा हुन मात्रै बाँकी छ, यो देश छैन। जुन देशका शासक विदेशीका बुद्धिमा हुन्छन् त्यस्ताको देश हुन्छ। जुन देशको शासक विदेशीका विचारमा आफ्नो राष्ट्र र समाजलाई बहकाउँछ, आफ्नो धर्म संस्कृति सभ्यतालाई अवमूल्यन गर्छ र परधर्ममा चाहिँ जनतालाई जानका निमित्त बाध्य पार्छ, त्यस्ताको देश हुन्छ। कस्तो थियो युद्ध? देश आन्तरिक वा बाह्य युद्धमा फेरि फस्यो भने के हुन्छ? छोराछोरी बाहिर भएका त बाहिर जालान्, लैजालान्, सजिलै लिन मिल्दैन त्यहाँ पनि। त्यसो भएर देश बस्न लायक बनाउने हो भने, मानिस बस्न योग्य देश बनाउने हो भने विचार गरौँ, अन्यथा कस्ता मान्छे शासन गरिरहेछन् हामीमाथि। ओली के भन्छ प्रधानमन्त्रीजी अहिलेको, बाबुरामजी के भन्छ, काहीँ नभएको विद्वान सर्वश्रेष्ठ। प्रचण्डजी के भन्नुहुन्छ, कम्फर्टेबल, विदेशीहरू कम्फर्टेबल सत्ता चलाउने रे, व्यवस्था चलाउने रे। ओलीजी उखान तुक्का गर्दा गर्दै लगभग उहाँको अब तुर्रे अवस्था भइसक्यो। देउबाजीले बोलेको केही बुझ्दै बुझ्दैन, तिनकै मान्छेले बुझ्दैनन्, अरू दुनियाँको कुरा छोडिदिनुहोस्। त्यस्ता मान्छेहरूबाट सजिलै शासित हुने र ती पार्टीका झन्डा बोकेर देश मार्नका निमित्त, देशको मलामी जानका निमित्त जो नेपालीहरू तयार छन्, ती नेपालीहरूले बुझेनन् भने न तिनको जीवन सुरक्षित रहनेवाला छ, न तिनको देश सुरक्षित रहनेवाला छ, न तिनका भोलिका सन्तानले यो देशभित्र बस्न र बाँच्न पाउनेछन्।
संसारमा समस्या भएको देश नपुगेको देशै छैन। देश डुबेका मैले देखेको छु, देश जन्मेका देखेको छु। मैले भन्न खोजेको के भने यो लुगा लाएर मैले ल्याएको सन्देश के हो भने हामी कूटनीतिमा हामीले विश्वास गर्नुपर्छ, किनभने हामीसँग फोर्स त छैन, लड्ने फोर्स त हामीसँग छैन। इन्डियासित हामी लड्न सक्दैनौँ, चाइनासित लड्न सक्दैनौँ, तर हामी विचार त पुर्याउन सक्छौँ नि। म यहाँहरूलाई मेरो कहानी सुनाउँदै, अब म थाइल्यान्डमा पोस्टिङ भयो युएनको हेड भएर, त्यहाँ थाइल्यान्डमा त्यो सुनामी आयो, अन्धेरी के समुद्री ठुलो ठुलो प्रकोप आयो। मेरै सिग्नेचरमा 5 करोड डलर आयो त्यहाँ। त्यो मैले प्रधानमन्त्रीलाई के भने भने म तिमीलाई यो 5 करोड डलर दिन्छु, तिम्रो देशमा समस्या छ भन्दाखेरि प्रधानमन्त्रीले के भन्यो भने तैँले एक पैसा दिस् भने तँलाई यो देशबाट निकालिदिन्छु, तेरो पैसा हामीलाई चाहिँदैन। किन चाहिँदैन भन्दाखेरि तँ गएर हेर, यहाँ हजारौँ मान्छेलाई दुःख परेको छ, केही एउटा चिज देखा यो मान्छेलाई नपुगेको, मान्छेलाई पानी पुगेको छैन कि, लुगा पुगेको छैन कि, खाना पुगे, त्यो देखा मलाई, त जा तेरो युएनको टिम लिएर जा, एक ठाउँमा देखा भन्यो। म गएँ, युएनको ठुलो टिम लिएर गएँ, जहाँ जहाँ गएँ एउटा चिज पनि कमी छैन। डङ्गुरका डङ्गुर लुगा छ, डङ्गुरका डङ्गुर खाना छ, पानी जता सबै कुरा छ, सबै कुरा पुर्या छ। प्रधानमन्त्रीले हरेक दिन भिडियोमा त्यहाँको गभर्नरसित कुरा गर्दो रहेछ, तेरो ठाउँमा के पुगेको छैन ल भन, बिहान दिउँसो पुर्याइदिँदो रहेछ। त्यसरी त्यत्रो पैसा मलाई के गरौँ के गरौँ, अब त्यत्रो त्यत्रो डलर छ, अब यो के गरौँ भनेर कसलाई खोजेर त्यो हस्तान्तरण गर्नुपर्ने भयो। अब देशको कुरा हामीले गऱ्यौँ। देश भने त्यस्तो देश हुन्छ जसले आफ्नो व्यवस्था आफैले म्यानेज गर्छ, त्यो देश अगाडि बढ्छ। त्यसको लागि सिङ्गापुरमा के छ भने सिङ्गापुरमा एउटा व्यवस्था छ, उनीहरूले सक्षम, व्यवहारिक र इमान्दार मान्छेलाई मात्रै माथि आउन दिन्छ। त्यो हामीले गर्न सकेनौँ। हामी नेपालीहरू जोसँग पैसा छ, जसलाई स्ट्यान्डर्ड केही पनि छैन, ऊ माथि जान थाल्यो। अब त्यस्तो भएपछि देशको हालत त कुनै गजबको हालत त छैन। त्यस्तो मान्छेलाई पठाएपछि देश यस्तै हुन्छ हो। यसमा के यो नयाँ कुरा के हो? हामीले त हरेक ठाउँमा मन्त्री हुने मान्छेले जाँच दिनु नपर्ने, बैदार हुनलाई जाँच दिनुपर्ने, हवलदार हुनलाई जाँच दिनुपर्ने, मन्त्रीलाई हुन राष्ट्रपति हुनलाई जाँच दिनु नपर्ने। हामीले त जाँच लिनु पर्यो, देखाउनु पर्यो। जो मान्छे माथि जान चाहन्छ, म सक्षम छु, म व्यवहारिक छु, म इमान्दार छु भनेर त्यो जाँच त पास गर्नै पर्यो नि। त्यो पास गराउन, त्यो पास गराउने बित्तिकै अब सिङ्गापुरमा 300-400 जनाले मन्त्री हुन दरखास्त दिन्छन्, एक दुईजना पास हुन्छ। हामी त्यो गर्न सक्दैनौँ? हामी गर्न सक्छौँ। अनि जब हामीले असक्षम मान्छेलाई माथि पठाएछौँ भने देश बिग्रियो भनेर गजब माने त यो गजब लाग्यो मलाई त। अब म धेरै वर्ष संयुक्त राष्ट्रसङ्घमा कमसे 28 वर्ष अफगानिस्तान होस्, पाकिस्तान होस्, अफ्रिका होस्, जहाँ चाहिँ म पुगेको छु, हरेक ठाउँमा पुगेको छु। कुनै देश उँभो लागे, कुनै देश उँधो लागे, कुनै देशले आत्महत्या गरे मेरै आँखा अगाडि। यो हुने कारण के रहेछ भने, अब म त त्यही यहीँको मान्छे हो, मलाई खास थाहा त थिएन। अब मेरो भाग्यले मलाई यो ठाउँ ठाउँ ठाउँमा लग्यो। ठाउँ ठाउँमा लगेपछि मैले देखेँ, मैले कुन कुन आधारमा देश डुब्दो रहेछ, कुन आधारमा माथि आउँदो रहेछ, कुन आधारमा चाहिँ हराएको जस्तो हुँदो रहेछ। धेरै देश, नेपाल मात्रै होइन, धेरै हामी जस्ता देशहरू हराएका छन्, उनीहरूलाई थाहै छैन, सयौँ वर्ष यस्तै गइरहन्छन्। कोही छन् उनीहरूले चाहिँ ठ्याक्क आफूलाई माथि लग्न सक्षम भए। त्यो भएको कारण एउटै छ, त्यहाँ सिस्टम छ, सिस्टम सक्षम, व्यवहारिक, इमान्दार मान्छेहरूलाई चुज गरेको छ। नेपालीहरू त्यस्तो सक्षम, व्यवहारिक, इमान्दार नभएको होइन, तर सक्षम, व्यवहारिक, इमान्दार मान्छे अगाडि आउँदैन। त्यसो नआएपछि जुन प्रणाली हामीले ल्यायौँ, जुन इलेक्सन प्रणाली हामीले ल्यायौँ नि, त्यो नै गलत छ। यो देशलाई यत्रो सञ्जाल चाहिँदैन। यो जुन हामी देश जुन हाम्रो देशको कुरा गरिरहेछौँ, यो देश एप्पल कम्प्युटर, एप्पल कम्पनी सुन्नु भएको छ। एप्पल कम्पनीको रिसर्च वर्षमा जति रिसर्चमा खर्च हुन्छ नि, त्यो हाम्रो बजेटभन्दा बढी छ। रिसर्चमा मात्रै उनीहरूको खर्च हुने, त्यति पनि हाम्रो बजेट छैन। यति सानो देश छ, यति सानो अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई म्यानेज गर्नलाई ठुलो सञ्जाल बनाएका छौँ हामीले। कतिवटा प्रदेशहरू रे, कतिवटा सरकारी 750, 53, 61 कति हो रे। ए बाबा, यत्रो सञ्जाल मान्नलाई त सबै बजेट त यसैमा खर्च भयो नि। अब देश अरू देश चल्ने कहाँबाट? यो देशलाई मैले देखेको छु, यो देशलाई चलाउने हो भने 15, 20, 25 जना सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई एउटा राजा भनौँ अथवा राजा सरह भनौँ, जोसँग निर्णायक शक्ति होस्, त्यस्तो मान्छेले र 20-25 जना अरू मान्छेले यहाँको हाम्रो सभापतिले भन्यो जङ्गी आदेश दियोस्, यो देश जङ्गी आदेशमा चलाउनुपर्छ, यो गर यो नगर, गरिस् भने झापु खान्छस् भन्यो भने सबै नेपालीले मान्छ। भोलि यो देश माथि लाग्छ। जबसम्म हामीले सक्षम, व्यवहारिक र इमान्दार मान्छेलाई माथि पठाएर यो देश चलाऊ भनेर गर्न सक्दैनौँ, यो देश हराउँछ, यो देश तलतिरै जान्छ, तलतिरै जान्छ अनि डुब्छ। यो यहाँ त सबैले धेरैले भन्नुभयो यो देश त डुब्ने भयो, तर त्यसको समाधान पनि त चाहियो। समाधानमा के भने एउटै मात्रै विचार गरौँ, यो सक्षम व्यवहारिक। अब थाइल्यान्डमा भनौँ न, थाइल्यान्डमा म युएनमा जाँदाखेरि मैले एउटा घर बस्ने घर किनेको थिएँ। त्यो घर म बेच्न गएँ, त्यहाँ अगाडि बसेको छ बेच्ने ठाउँमा। म गएँ यो घर बेच्ने, त्यहाँ लेखेको छ तपाईँ बेच्ने मान्छे, तपाईँ हाम्रो क्लाइन्ट, तपाईँलाई हामीले रिस्पेक्ट गर्नुपर्छ, तपाईँ नउठ्नुहोस्, एकचोटि बसेपछि नउठ्नुहोस्, तपाईँ केही अरू कागज के के चाहियो हाकिम उठ्छ, तपाईँ उठ्ने होइन। त्यो हाकिम तपाईँको सर्भिस दिन लागेको मान्छे हो। अब यहाँ हेर्नुहोस्, हाम्रो यहाँ यो ढोकाबाट त्यो ढोकामा जा, त्यो ढोकाबाट त्यो ढोकामा जा। ए बाबा तपाईँ सर्भिस लिन जाए त यहाँको छोराछोरीहरू बाहिर गएर देख्नु भएको छ? मैले त यिनीहरूलाई हप्काउने गरेको छु। ए बाबा तिमीहरू यहाँ सर्भिस लिन आइरहेछौ, पैसा दिएर आइरहेछौ, तिमीहरूलाई यो ढोकाबाट यो ढोका जा, यो ढोकाबाट यो कागज मिलेन र यो गरेर लिएर, यो गरेर लिएर। हामी सबै मिलेर एउटा पापी देश खडा गरेका छौँ। बच्चाहरूलाई लुट्ने, बच्चाहरूलाई दासत्वको जीवनमा बेच्ने र उनीहरूको पैसा यहाँ ल्याएर त्यसैमा भ्रष्टाचार गर्ने, उनीहरू मर्यो भनेर कसैले वास्तै नगर्ने, लास फर्किया छ कसै देशलाई वास्ता छैन। अस्ति म पोर्चुगल गएको थिएँ, त्यहाँ भन्छन् हप्ताको एकजनाले यहाँ आत्महत्या गर्छ अरे। ए बाबा हप्ताको एकजना हाम्रो बच्चा आत्महत्या गरिरहेको छ, हामीलाई त्यो कन्सर्नको कुरा होइन, हामीलाई त्यो चित्त दुख्ने कुरा होइन। अब यस्तो पापी देशमा हामी चुपो लाएर बसिरहेछौँ। फेरि अब
जनतालाई पनि झुक्याएको छ, राजालाई पनि झुक्याएको छ, सबैले राजाको पार्टी भन्छन्, झुट्याएको छ भने उनीहरू फेरि मिल्न पर्यो भने मिल्यो क्वाप्प खाइहाल्यो। उनीहरूले आपसमा गाली गर्न हुने। हामीले नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो भन्न पाउने नपाउने? त संस्कृत पढाउने बाहुन होइनस् भनेर रुखमा पातो कसेर बाँधेर चाहिँ गोली ठोक्न हुने दुराडाँडामा अहिले 23 वर्षभरि। अनि संस्कृत भाषाको महत्त्व यो हो, संस्कृत साहित्यको महत्त्व यो हो भनेर संस्कृत भाषा र साहित्यको व्याख्यान गर्न पाउने नपाउने? क्रान्तिको नाममा, जनआन्दोलनको नाममा बाहुनको जनै चुडाल्ने, बाहुनको चाहिँ टुप्पी काटिदिने भने हामीले वेदको सार हिन्दू संस्कार भनेर भजन गाएर रमाउन पाउने कि नपाउने? त्यो हो यक्ष प्रश्न। पर्यटकहरू आए यहाँ, देशी विदेशी, के हेर्न आउँछ? बाबुराम भट्टराईको घर हेर्न आउँछ यहाँ? प्रचण्डको घर हेर्न आउँछ? नारायण कृष्ण श्रेष्ठको घर हेर्न आउँछ कि द्रव्य शाहका पालादेखिको अहिलेको चाहिँ दरबार हेर्न आउँछ? कसले गर्यो यो संरचना? कसले गर्यो यो संरचना? त्यस कारणले हामी गुहार माग्न आएको, न्याय माग्न आएको, तपाईँले न्याय दिन पर्यो। जसको देश उसको उपदेश, यो देश कसको? मेरा साना दुःखले आर्जिएको मुलुक होइन। श्रीपाद बडा महाराजा दीर्घ पृथ्वीनारायण शाहले ठुलो दुःखले आर्जेको मुलुक हो। नेपाल एक राष्ट्र, नेपाली भाषा एक राष्ट्र भाषा, विक्रम सम्वत एक सम्वत, एक राष्ट्र एक भाषा एक सम्वतको नीति बडा महाराजा धीर पृथ्वीनारायण शाहको। तर अहिले आमाको मुटुले छिया छिया गरेर जातीय आधारमा तँलाई यो राज्य, तँलाई यो राज्य, तँलाई यो राज्य, राज्य बाँडेको छ। हामी ठुलो ठुलो हेरेर बसेका छौँ। अनि पृथ्वीनारायण शाह खुनी हत्यारा टाउको भर्ने भने 17,000 मान्छे मैले मारे, 5,000 मैले लिन्छु भन्नेलाई त तपाईँहरूले खेताला हालेर प्रधानमन्त्री बनाइदिनु, तपाईँले के पाउनुभयो? त्यस कारणले अहिले मोदीले चाहिँ नि हिन्दू राष्ट्र बनाउन खोजेको छ भारतमा, तर राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। किनभने समस्त वैदिक साहित्य राजोवाच ऋषिरोवाचको कथोपकथनबाट चाहिँ वेद बनेको छ, उपनिषद बनेको छ, पुराण बनेको छ। राजा बिनाको हिन्दू राष्ट्र हुन हामीलाई चाहिएको हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने। त्यस कारणले अब भगवान रामको सीतामाईले रावणले हरण गरेर लग्यो, भगवान भनेर हुन्छ र अरिपरेको घरीमा सुग्रीवसँग मिल्ला गए। समुद्र त कसरी तर्ने, बाँदरको सेना सबै हस्स परेर बसेको छ। अङ्गद नामको वीरले के भने हनुमान, ए हनुमान त अरू बाँदर जस्तो होस्, त पवन पुत्र वायुको छोरा, वायुलाई त डाँडा काँडा खोला नाला समुद्रले छेक्दैन। फेरि त सानो हुँदाखेरि तेरो आमाले कोर्कोइमा राखेर चह चह गरिराखेको थियो, पूर्वबाट सूर्यनारायण उदय भयो, ओहो कति मिठो लड्डु भनेर कोप्ल्याएको निल्याएको थियो, त पनि झुक्राएर बस्ने भने। बाँदरलाई त्यो कुरो थाहा थिएन, आफ्नो इतिहास। ए म त यस्तो रहेछु, जय श्रीराम भन्यो, फटक्क फिड्क्यो अनि अशोक वाटिकामा गएर सीताको खबर लिएर आयो। अब तपाईँहरूको श्राद्ध गर्दाखेरि रामवरण यादवको नाममा पिण्ड दिने कि विद्यादेवी भण्डारीको नाममा पिण्ड दिने कि रामचन्द्र पौडेलको नाममा पिण्ड दिने, ल भन्नुहोस् त, कसको नाममा पिण्ड दिने? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड दिन पर्यो, हो कि होइन? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड नदिइकन भूपतय स्वाहा भुवन पतय स्वाहा नभइकन वैदिक संस्कार बाहुन छेत्रीको चाहिँ संस्कार रहँदैन। त्यस कारणले राजा चाहियो, धर्म चाहियो भनेको त्यो हो। राजा वैदिक सनातन अधिराज्य नेपाल मान, संवैधानिक राजतन्त्र मान, कसैले छेक्ने थुन्ने हान्ने मार्ने काट्ने मार्ने होइन, प्रजातान्त्रिक अभ्यास गर, शासन गर, त्यही हो। त्यस कारणले त्यति कुरो यहाँहरूलाई टुटेन। 12 पुस्ता टुटेपछि अब श्रीपाद ज्ञानेन्द्रले अरिपरेको घरीमा गणेश पाण्डेका सन्तान कहाँ होलान्? भाइ भारदारले भन्न नसकेको कुरा, बुरु बुढीले भन्न नसकेर आफैले पनि थाहा नपाएको कुरो। यो श्रीपाद ज्ञानेन्द्रलाई 50 लाखको दरिद्री भयो वर्षमा, 50 लाख रुपियाँ दरबन्दी छुट्याउन सक्दैन, तैँले गर्न पाउँदैनस् भनेर कसले भन्छ? पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तानले आफ्नो घरको कुलकुल्यान पूजा गर्न पाउँछै पाउँदैन?
साम्राज्यवाद विरुद्धको लडाईँमा नेपालका बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट प्रेरणा लिउँ भनेर अमेरिकी जनतालाई पर्चा सर्नु भएको छ। यो चाहिँ प्रचारमा ल्याइँदैन। विश्वको अरू देशले हेर्दा, मुक्तिकामी जनताले हेर्दाखेरि नेपालको पृथ्वीनारायण शाह भनेको नेपालको मात्रै प्रेरणाको स्रोत होइन, उहाँ विश्वमा साम्राज्यवाद विरुद्ध लड्न सक्ने, अगुवाई गर्न सक्ने व्यक्तिहरूको पनि प्रेरणाको स्रोत हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई पढाइँदैन, हामीलाई बुझाइँदैन, सिकाइँदैन। तर हामीले सम्झिनु पर्यो, यो हरेक गोर्खावासी, हरेक नेपालीले गौरव गर्ने विषय चाहिँ यो पाटो हो। त्यसैले हामीले यो भूमिमा मात्रै होइन, विश्वकै भूमिमा प्रस्तुत गर्न लायक एउटा महान व्यक्तित्व पृथ्वीनारायण शाहलाई पाएका हौँ। तर आजको युवा पुस्तालाई यसरी पढाइँदैन। आजको युवा पुस्ता देश छोड्न हतार यसरी गर्छ, यसरी गराइन्छ कि देशमा बस्नै हुँदैन भन्ने चाहिँ एउटा संस्कृति बनाइएको छ। यो देश खत्तम छ भनेर सिकाइन्छ घरभित्रदेखि घर बाहिरसम्म। हामीले कमसेकम एउटा कुरा त सिकाउनु पर्थ्यो नि, स्कुलमा त पाठ्यक्रममा राख्न सकिन्थ्यो नि। पृथ्वीमा जाडोले बाँच्नै नसकिने ठाउँहरू छन्, पृथ्वीमा गर्मीले बाँच्नै नसकिने ठाउँ छन्, पृथ्वीमा जङ्गलको रूप देख्न नपाइने ठाउँहरू छन्, पृथ्वीमा नदी नाला र झरनाहरू देख्नै नपाइने ठाउँ छन्, पृथ्वीमा कृषियोग्य भूमि नै नभएको ठाउँ छन्, देश छन्। तर नेपाल भनेको वन जङ्गल पनि यहीँ छ, पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, नदी नाला पनि छ, कृषियोग्य भूमि पनि छ, आधा दिन र रातको सन्तुलन पनि छ, 12 घन्टाको दिन 12 घन्टाको रात पनि छ। कतै 6 महिनासम्म रात देख्न पाइँदैन, 6 महिनासम्म दिन देख्न, घाम देख्न पाइँदैन।
त्यो देश चाहिँ राम्रो भनेर जाने अनि आफ्नो देश मानव बसोबासको लागि सबैभन्दा उत्तम ठाउँ नेपाल छ। यो हामीले संसार हेरेपछि भनेका हौँ। संसार देखिसकेपछि हाम्रो निष्कर्ष के हो भने नेपाल मानव बसोबासको लागि सबभन्दा उत्तम ठाउँ हो। तर हामीले यो कुरा स्कुलको पाठ्यक्रममा राख्दैनौँ, केटाकेटीलाई सिकाउँदैनौँ, आफ्नो इतिहास सिकाउँदैनौँ, आफ्नो धर्म सिकाउँदैनौँ, किनभने पाठ्यक्रम अर्काले बनाइदिया छ, अर्कैको चस्माबाट हेर्ने बनाइदिया छ हामीलाई पनि। म कहिलेकाहीँ भन्ने गर्छु सानो सानो उदाहरण। यहाँ एउटा इजरायल भन्ने देश छ, अनि हामी सबैले पढ्नेहरूले के पढेका छौँ भने मध्यपूर्वको इजरायल, मध्यपूर्वको जोर्डन भएर पढेका छौँ। इजरायल हाम्रो मध्यपूर्वमा पर्छ, इजरायल त हाम्रो पश्चिममा पर्छ, तर पश्चिमाहरूको चस्मा लगाएर हामी हेर्ने गर्छौँ, ठाउँ समेत दिशा समेत सही भन्न सक्दैनौँ। यसै गरेर हरेक विषयमा हामीले अर्काको चस्मा लगाएर हेर्ने, हाम्रो पाठ्यक्रममा पनि अर्कैको चस्मा लगाएर हेरेर पढाउने बनाउने काम भइराखेको छ। अब हामीले एकचोटि नेपाली भएरै हेर्ने काम चाहिँ नि अब सुरुवात गर्नुपर्नेछ, गरिसकेका पनि छौँ। अर्को दलले भन्छ यिनीहरू भ्रष्ट हो भन्छ, अर्को दलले भन्छ यिनीहरू चोर हो भन्छ। हामी पक्षपात नगरिकन सबैलाई समर्थन गर्नुपर्छ। उहाँहरूले भनेको सबै कुरा सही हो, त्यो सही कुरालाई हामीले समर्थन गरिदिनुपर्छ। हामी पक्षपात नगरिकन समर्थन त गर्न पर्यो नि। सबै दलले एकाअर्कालाई जे भनेका छन् त्यो जम्मै कुरा सही हो र त्यो सही कुरालाई समर्थन गर्दै हामीले अब त्योभन्दा अर्को बाटो देशको बाटो बनाउने हो। मान्छेहरू काङ्ग्रेस भएकोमा गौरव गर्छन्, गौरव गर्न पाउनुपर्छ। मान्छेहरू कम्युनिस्ट भएकोमा गौरव गर्छन्, त्यो पनि गौरव गर्न पाउनुपर्छ। हुँदा हुँदा अहिले त सहकारी ठग भएकोमा हुप्प गरेर गौरव गर्छ, ल त्यो पनि गौरव गर्न पाउनुपर्छ। अनि नेपाली चाहिँ हुन नपर्ने, नेपाली भएकोमा चाहिँ गौरव गर्न नपाइने। हामी के भन्छौँ भने नेपाली भएकोमा गौरव गर्ने परिस्थिति हामीले निर्माण गर्नुपर्ने भयो। अब म देखिराखेको छु यहाँ, म त 20, 22, 25, 30 वर्षको उमेर समूहको धेरै सानो सङ्ख्या देखिराखेको छु यो सभामा पनि। यो सभामा वास्तवमा युवा पुस्ताको समेत बलजफ्ती उपस्थिति गराइनु पर्थ्यो। 63 सालदेखि यता म तपाईँहरूलाई जिज्ञासा राख्नको लागि आग्रह गर्छु, 63 सालभन्दा पहिले नेपालको सार्वभौम सत्ता बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले नेपालको राष्ट्रिय एकता बलियो थियो कि अहिले छ? 63 सालभन्दा पहिले हाम्रो सामाजिक सद्भाव बलियो थियो कि अहिले बलियो छ? 63 सालभन्दा पहिले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढी छ कि अहिले बढी छ? 63 सालभन्दा पहिले उद्योग धन्दा चाहिँ खुल्ने क्रम बलियो अहिले छ कि पहिले छ? 63 सालभन्दा पहिले अपराधको मात्रा घटेको थियो कि अहिले बढेको छ कि त्यो बेला बढेको थियो? 63 सालपछि अर्थ आर्थिक व्यवस्था र भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचार 63 सालभन्दा पहिले बढी थियो कि अहिले बढी छ? अर्थतन्त्र पहिले राम्रो थियो कि अहिले राम्रो छ? हरेक प्रश्नमा हामीले तुलना गरेर हेरौँ न अब कुन बेला राम्रो थियो। जब जम्मै कुरा चाहिँ पहिले राम्रो, अन्यता मात्रै अहिले राम्रो हुन्छ, अनि अवस्था मात्रै अहिले राम्रो हुन्छ। सबै कुरा पहिले राम्रो थियो भने अनि अहिले भएको अवस्था व्यवस्था चाहिँ राम्रो कसरी भन्ने त? केले प्रमाणित गर्छ त त्यो कुराले भन्दा कुनै पनि कुरा अहिले कुनै पनि कोणबाट कुनै पनि मापदण्डबाट यो देश पहिलेभन्दा अब राम्रो बाटोमा गएको छ भन्ने ठाउँ रहेन। त्यसैले अब हामी हरेक नेपालीले छातीमा हात राखेर सोच्नुपर्ने समय आएको होइन, समय ढिला भइसकेको छ। हामी सबैले नेपालको पक्षमा उभिनको लागि एउटा प्रयास गर्नै पर्दछ। र अर्को कुरा म के आग्रह गर्दछु भने यो प्रजातन्त्र भन्नाले उहाँहरूले प्रचार गर्नुभएको छ आवधिक निर्वाचन, प्रजातन्त्र भन्नाले के अरे स्वतन्त्रता, नागरिक स्वतन्त्रता होइन। प्रजातन्त्र चाहिँ अब घाँस बाँस कपास, न्याय, सुरक्षा, शिक्षा, स्वास्थ्य यसको ग्यारेन्टी गरेर अनि मात्रै स्वतन्त्रता दिने व्यवस्था मात्रै प्रजातन्त्र हो। त्यो स्वतन्त्रता मात्रले नेपालीलाई या संसारको कुनै पनि मानिसलाई हुन सक्दैन। स्वतन्त्रतासँग न्यायको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग निष्पक्षताको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्रतासँग हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्दछ।
देशको दुईटा खम्बा थिए, एक राज संस्था, दोस्रो असल शासन व्यवस्था। जब दुवै चिज चाहिँ नि मासियो भने देश अब रहँदैन र देशको अस्तित्व सङ्कटमा परेको बेला आज को तिमी को म को नभनिकन देशको अस्तित्व जोगाउने आजको अहम चुनौती हो। बाह्य शक्ति त्यत्तिकै लागेका छन् र आन्तरिक बानरहरू त्यत्तिकै लागिरहेका छन् र अरू सब पाखामा बसेका छन्, बुझेर नबुझेर किमकर्तव्य विमूढको अवस्थामा छन्। यसले गर्दाखेरि अबका दिनमा देशको राजनीतिक राज्य व्यवस्था सञ्चालनको विधिमा पूर्णतया ओभरअल गर्नुपर्ने भएको छ। अहिलेको व्यवस्थाले केही हुनेवाला छैन, चाँडै नै देश चाहिनेको अस्तित्व सङ्कटमा पर्छ। यसमा पूर्ण ओभरअल भन्छ नि, रिइन्जिनियरिङ, त्यो अनिवार्य भइसकेको छ राज्य व्यवस्था सञ्चालनको विषयमा। यसमा चाहिँ नि अब कुन किसिमबाट गर्ने त्यो चाहिँ नि प्राज्ञहरूले सोच्नुहोला, गर्नुहोला, ल्याउनुहोला। र अर्को देश बचाउनको लागि राज संस्था अनिवार्य फेरि पुनर्स्थापना हुनुपर्छ। र अब यो संस्था पुनर्स्थापना गर्ने सिलसिलामा आम नागरिकको जोडबलमा मलाई लाग्छ नेपाली सेनाले अब चुप लागेर नबस्ला, बस्न पनि हुन्न। यसले गर्दाखेरि यस्तो सङ्केत पनि पाइएको छ कि उसलाई पनि गर्न पर्ने अनिवार्य अवस्था सिर्जना गर्ने जिम्मा हाम्रो हो। त्यो अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने मलाई लाग्छ नेपाली सेनाले आम जनताको मागलाई समर्थन गर्छ, निरुत्साहित पक्कै पनि गर्दैन। तर यो वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो हामीले, किनकि सेना भने आफै आउने चिज होइन, उसलाई ल्याउने वातावरण र आउने वातावरण मिलाइदिन पर्यो र आउनु पर्यो भनिकन आह्वान पनि गर्नु पर्यो। यसले गर्दाखेरि अब आगामी दिनको सहज कोर्स अफ एक्सन अथवा जानुपर्ने मार्ग भनेको देशको अहिलेको विद्यमान राज्य व्यवस्था सञ्चालनलाई चाहिँ नि विघटन गरेर नयाँ देश, माटो, हावा, पानी सबलाई सुहाउँदो किसिमको राम्रो व्यवहारिक राज्य व्यवस्था सञ्चालनको सुचार गर्नु पर्यो, राज संस्थाको पुनर्स्थापना गर्न पर्यो र यसमा आवश्यक चाहिँ नि सहयोग सम्बन्धित ठाउँबाट पाइन्छ भन्ने मलाई निकै नै विश्वास छ र यो चिज वातावरण बनाइदिने काम हाम्रो भयो। र यसले गर्दाखेरि हामीले आन्तरिक दुश्मन र विदेशी दुश्मनलाई परास्त गर्न सक्छौँ। लड्नु पर्दैन, खालि हामी एकत्रित भएर, एकताबद्ध भएर देशको माटो समातेर देशलाई बचाउने अभियानमा लाग्यौँ भने हामीले जे जति गुनासा गऱ्यौँ अघि बच्चाहरू विदेश गए अनेक अनेक, यो गुनासो सायद पछि गर्न नपर्ला। त्यही कारण त्यो गर्ने जिम्मा अब अलिकति हामी पाको मान्छेको हातमा परेको छ र युवा शक्तिले पनि त्यसलाई चाहिँ नि आत्मसात गर्नुपर्ने अवस्था देख्छु। र अहिलेको आवश्यकता र हुनुपर्ने कुरा मैले छोटकरीमा राष्ट्रिय सुरक्षा नीतिको हिसाबबाट यहाँहरूलाई निवेदन गरेँ। अब त्यो चिजको लागि धेरै हामीले अब धेरै हामीसँग समय पनि छैन, अब धेरै कुर्यौँ भने सायद बितेपछि त्यो न्याउरी मारी पछुतो गर्ने त्यो सुविधा अब हामीलाई छैन। त्यसले गर्दाखेरि अहिले नै हामीले केही गर्नुपर्ने अवस्था भयो। जगमान गुरुङ सरको नेतृत्वमा यो एउटा अभियान जस्तो सुरु भएको छ, कुनै राजनीतिक पार्टी होइन र यो अभियानमा सबैजना जुटेर एउटा राम्रो किसिमको चाहिँ नि कोर्स अफ एक्सन अथवा चाहिँ नि रोड म्याप, देशलाई चाहिँ नि सच्याउने रोड म्याप बनाएर अगाडि बढ्यौँ भने हाम्रो जे गुमाएका थियौँ साख, त्यो साख फेरि फिर्ता आउँछ, त्यसमा दुई मत छैन। यति भन्दै म